नमस्कार सबैजनालाई, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म तपाईहरूलाई यस भिडियोमा चाहिँ नेपाली पपुलर खाना चाम्रे बनाएर देखाउने छु। त्यसको लागि पुरा भिडियो हेरेर साथ दिनुहोला। चाम्रे चाहिँ पूर्वको क्षेत्रमा एकदमै फेमस खाना मानिन्छ। सो चाम्रेको लागि मैले यहाँ लिएको छु रेगुलर राइस, त्यस्तै तेल छ रिफाइन्ड ओइल, तोरीको तेल चाहिँ गुन्द्रुक साँध्नको लागि यहाँ मैले तयार गरेको छु भने भुटेको जिराको फ्लेभर मलाई चाम्रेमा मनपर्छ, सो जिराको दाना, त्यस्तै घिउको बास्ना मनपर्छ, घिउ पनि थोरै तयार गरेको छु भने कलरको लागि बेसार, नुन स्वाद अनुसार। गुन्द्रुक साँध्नको लागि यहाँ मैले गुन्द्रुकलाई मसिनो गरेर काटेर तयार गरेको छु। तोरीको तेल गुन्द्रुक साँधेकोमा एकदमै सुटेबल हुन्छ, सो तोरीको तेल तयार छ भने यहाँ गोलभेडा, सुकेको रातो खोर्सानी, लसुन, कागती, पातलो गरेर काटेको प्याज, त्यस्तै गुन्द्रुक साँधेकोमा मलाई भुटेको भटमास मनपर्छ, सो भुटेको भटमास छ। साथीहरूको रिक्वेस्ट अनुसार मैले यहाँ इन्ग्रिडियन्टको लिस्ट पनि राखिदिएको छु, नत्र मेरो भिडियोको डिस्क्रिप्सन बक्समा आउनेछ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। ओके, अब चामललाई चाहिँ हामी धोई पखाल गर्छौँ है त। सो मैले यसरी 2-3 खेप पानी फालेर धोएको चामललाई चाहिँ म भिजाएर साइडमा राख्नेछु र गुन्द्रुकलाई पनि तातो पानी राखेर म यसलाई भिजाएर राख्नेछु। अब म गोलभेडा र सुकेको खोर्सानीलाई चाहिँ यसरी उसिनेर पकाउँछु। उसिनेर पकाउँदा पिस्नु सजिलो हुन्छ, छोपिदिने, छोपेर चाहिँ चाँडो पाक्छ। सो यो पाकिसक्यो। अब यसलाई चाहिँ आगो मारेर साइडमा चिसो हुन छोडिदिन्छु र म अब चाम्रे बनाउनतिर लाग्छु। चाम्रे बनाउनको लागि यहाँ मैले किटको कराही लिएको छु, त्यसमा म थोरै तेल राखेर तताउँछु। तेल तातिसके पछाडि म जिराको दाना पड्काउँछु, घिउ एड गर्छु। घिउ एड गरिसकेपछि थोरै बेसार लगाएर चलाउँछु र पानी तारेर राखेको चामल लगाएर म भुट्छु। ओके, सो चाम्रेलाई चाहिँ स्लो आगो, मधुरो आगोमा छोप्दै तातो पानी थोरै थोरै लगाउँदै छोप्दै पकाइन्छ। त्यही भएर यो चाम्रे भएर पाक्ने भएकोले यसलाई चाहिँ चाम्रे भनिन्छ है। चाम्रेसित चाहिँ हामीले गुन्द्रुक साँधेको, तामाको अचार, आलुको भुजिया भुटेको, आलुदम, मस्यौरा भुटनसित यो चाहिँ खाने गरिन्छ। यसलाई खानाको रूपमा पनि खाइन्छ भने खाजाको रूपमा पनि खान सकिन्छ। सो अब मैले यहाँ थोरै नुन राखेँ र अघि मैले भने जस्तै तातो पानी मैले लगाएको छु थोरै र चलाएर अब छोपिदिन्छु। ओके, भिडियो कस्तो लागिरहेछ तपाईँहरूलाई? मेरो भिडियोहरू हेर्दै गर्नुहोला, च्यानल हेर्दै गर्नुहोला, त्यसमा चाहिँ कमेन्ट गर्नु नबिर्सिनुहोला, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला, मन परे लाइक गर्नुहोला, साथीहरूलाई पनि सेयर गरिदिनुहोला। यदि तपाईँहरूले पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनुहोला है त। ओके, अब सिलोटामा मैले लसुन र नुन राखेर मसिनो गरी पिस्छु गुन्द्रुक साँध्नको लागि। यसलाई चाहिँ पेस्ट बनाउँछु र अघि उसिनेको खोर्सानी र गोलभेडा पनि म यसमा राखेर पिस्छु। पालै पालो राख्दै पिस्ने, एकदम मसिनो गरेर पिस्ने, पेस्ट बनाउने। यो चाहिँ नेपाली ट्रेडिसनल तरिका हो अचार बनाउने। अचार बनाउँदा जहिले पनि नेपालीहरूले चाहिँ यसरी नै सिलौटामा राखेर पिसेर बनाइन्छ, स्पेसली गाउँतिर। अब सहरतिर त अब ब्लेन्डर मेसिन हुन्छ, त्यसमै पनि पिस्ने गर्छन् है। सो मेरो यो स्टाइल गुन्द्रुक साँध्ने मेरो यो तरिका हो। ओके, यसरी नै म जहिले पनि साँध्छु गुन्द्रुक चाहिँ। ओके, यसरी पेस्ट बनाएँ। अब चाम्रेलाई हेर्ने, चाम्रे के हुँदैछ यहाँ, चाम्रेको कन्डिसन पनि हेर्दै गर्ने है, नबिर्सिने। टाइम टाइममा चलाउँदै पानी अब थोरै थोरै तातो पानी लगाउँदै छोपेर पकाउने। सो अब गुन्द्रुकको पानी फालेर तैराएर अब यसलाई चाहिँ ड्राई गरेर राख्छु। चाम्रे चाहिँ अलमोस्ट पाकेको बास्ना आउँदैछ है, अब मिठो बास्ना आउँदैछ चाम्रेको। सो ट्राई गरौँ, हेरौँ कस्तो भयो, छामेर हेरौँ। ए अब पाकेछ। यस, अब यसलाई चाहिँ छोपेर राखिदिने। अब गुन्द्रुक साँध्नको लागि हामी तयारी भयौँ। त्यसको लागि गुन्द्रुकको बलमा चाहिँ मैले मसिनो गरेर काटेको प्याज, आधा लेमन निचरेर राखेँ भने यो पिसेर राखेको लेदो अचारलाई पनि यसमा राखेर मोले। त्यसै गरी म थोरै तोरीको तेल राख्छु र भुटेको भटमास, यस मलाई मनपर्ने भुटेको भटमास पनि राखेर म यसलाई चाहिँ मोलेर स्वाद गर्छु है त, टेस्ट गर्छु। थोरै लेमन नपुगे जस्तो लाग्यो र बाँकी भाग लेमन पनि, आधा भाग लेमन पनि म निचोरेर अब यसलाई तयार गर्छु। गुन्द्रुक तयार भयो। अब चाहिँ यो चाम्रेसित खानको लागि रेडी भयो। आज चाहिँ हामीले चाम्रेसँग गुन्द्रुक साँधेको र आलुको भुजिया छ। अब म यसलाई चाहिँ चाम्रेलाई थालमा पस्केर यसरी तयार गर्छु। हामी चाहिँ यसरी खान्छौँ है आज चाम्रे। सो मेरो च्यानल हेर्दै गर्नुहोला है। अब म आजलाई चाहिँ बाई बाई भन्नु चाहे। अब नयाँ रेसिपी नयाँ भिडियोको साथ म फेरि तपाईहरुमाझ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मेरो च्यानल हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब कमेन्ट गर्नु नबिर्सिनुहोला भन्दै आज चाहिँ म बाई बाई भन्न चाहन्छु। Have a good day, thank you for watching है। नमस्ते, इन्जोय।